नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम प्रत्येक दिन बेलुका 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा हामी देशभरका विद्यालयहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यही सिलसिलामा आजको कार्यक्रममा हामी नेपाल पब्लिक क्याम्पस संघका महासचिव तथा कोटेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गोविन्द बहादुर कार्कीसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद, एकदमै आराम छु।
आराम हुनुहुन्छ? तपाईँ नेपाल पब्लिक क्याम्पस सङ्घको महासचिव, कोटेश्वर बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख।
हजुर,
अहिले सुरुमा जल्दो बल्दो विषयमै कुराकानी गरौँ। कक्षा 11 को एडमिसन अथवा भर्ना चलिरहेको छ। देशभर सहरी क्षेत्रमा त पाइलै पछि जस्तो निजी विद्यालय खुलेका छन्, त्यही हाराहारीमा सामुदायिक विद्यालय वा क्याम्पसहरू पनि छँदैछन्। विद्यार्थीले आफूले कुन विद्यालय पढ्ने, कस्तो विद्यालय रोज्ने, छान्ने अहिले बडो दुविधामा हुनुहुन्छ। यो बेलामा तपाईसँग सोध्न चाहन्छु कि विद्यार्थीले कस्ता विद्यालय रोज्ने कक्षा 11 का निम्ति?
धन्यवाद सुदीपजी। यो अहिलेको समसामयिक प्रश्न, समसामयिक चासो र जीवनमा सबैभन्दा गाह्रो कुरा के हो भने निर्णय प्रक्रिया, निर्णय, उपयुक्त निर्णय लिने भन्ने चाहिँ सानो उमेरकोलाई होस्, ठुलो उमेरकोलाई होस्, ठुलो जिम्मेवारीकोमा होस्, सानो जिम्मेवारीकोमा होस्, बेस्ट डिसिजन मेकिङ भन्ने सबभन्दा प्रब्लमेटिक कुरा हो। यसमा अहिले को अल्झिनु भएको छ भन्दाखेरि एसईई भर्खरै सकेका विद्यार्थीहरू र उहाँहरूका अभिभावकहरू अल्झिनु भएको छ। म विद्यार्थीहरूलाई भन्छु, तपाईँहरूले एउटा अब हाम्रो के छ समाजमा भन्दाखेरि एसईई भनेपछि फलामे ढोका, आइरन गेट भनेर एउटा हाउगुजी बनाइएको छ।
हो हो हो
आइरन गेट पार गर्ने तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई म उच्च शिक्षाको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु, पहिलो कुरा। र नेपालमा यो पटकबाट म त भन्छु दुई पटक एसईई हुन आँटे जस्तो छ, आंशिकले मात्रै होइन सबै विषयको परीक्षा हुन आँटेको छ।
हो
ती विद्यार्थीहरू पनि राम्रो सफल हुनुहोस्, म अग्रिम शुभकामना व्यक्त गर्दछु। अब उत्तीर्ण भइसकेका विद्यार्थी र अभिभावकका लागि म के भन्छु भने यहाँ धेरै विज्ञापनका कुराहरू, धेरै हल्ला खल्लाको कुराहरू चलिरहेको छ।
हो
विद्यार्थीले थपक्क 11 पढ्ने, 11 र 12 भनेको स्कुलको कार्यक्रम हो।
हो
अहिलेको नीति नियम ऐन अनुसार के हो त भन्दा ग्रेड 8 सम्म बेसिक लेभल हो, अर्थात् बिएलई हो।
हो
अप टु 12, 9 to 12 भनेको स्कुल लेभल हो।
हो
स्कुल लेभल पढ्नको लागि अभिभावकज्यूहरूले आफ्ना विद्यार्थीहरूलाई छान्दाखेरि धेरै त्यो सङ्गतको प्रभावमा विद्यार्थी पर्न जरुरी छैन। जुन क्याम्पस, जुन उच्च शिक्षामा जानुहुन्छ, जुन विद्यालयमा जानुहुन्छ, त्यहाँको पास्टको नतिजा हेर्न पर्यो, त्यहाँको चलाउने म्यानेजमेन्टको टिम हेर्न पर्यो, कस्तो टिमले चलाएको छ, एकाडेमिक टिम हो कि होइन, होइन रिलायबल टिम हो कि होइन, त्यो हेर्न पर्यो। सँगसँगै त्यसको भिजन, मिसन, गोल, अब्जेक्टिभ्स, त्यो संस्थाका दूरदृष्टिहरू के छन्, त्यसको उद्देश्य कुन उद्देश्यले खोलेको संस्था हो, त्यसका चलाउने टिमहरू कस्ता छन्, त्यो हेर्न पर्यो। अर्को पोइन्ट हेर्न पर्ने महत्त्वपूर्ण कुरा भनेको फ्याकल्टिज, कस्तो व्यक्तिहरूले त्यहाँ पढाउनुहुन्छ, किनभने अनुभवी, दक्ष, सम्बन्धित विषयमा विशिष्टता हासिल गरेका टिचरहरू हुनुहुन्छ कि हुनुहुन्न त्यो हेर्न पर्यो। अनि अहिलेको जमाना अनुसार विधि र प्रविधिलाई सामञ्जस्य गरेको छ कि छैन त्यो संस्थाले, किनकि पढाउने विधि टिचिङ पेडागोगी र अहिलेको प्रविधि टेक्नोलोजीलाई टाइअप गरेर पढाएको छ कि छैन त्यो संस्थाले, त्यो हेर्न पर्यो।
हो
अनि व्यवहारिक शिक्षा दिनको लागि त्यो संस्थाले कुन हदसम्म आफूलाई अगाडि बढाएको छ, किनकि कुरा सैद्धान्तिक कुरा मात्रै होइन, विद्यार्थीहरूलाई प्र्याक्टिकल कुराहरू कसरी गराएको छ, भोलि त्यो जीवन उपयोगी उसले गरिखान सक्ने, समाजमा बिक्न सक्नेको लागि त्यो संस्थाले के गर्न खोजेको छ त्यो हेर्न पर्यो। अनि नेपालमा हेर्नुहोस्, अथाह सम्भावनाहरू छन्, अथाह सम्भावना छन्, त्यो देखाएर त्योसँग भोलि त्यहाँका अपर्च्युनिटी ग्राप्स गर्न सक्ने गरी संस्थाले के पोलिसी बनाएको छ। 12 पढिसकेपछि विद्यार्थीहरूले यो सेक्टरमा जाँदा ठिक हुन्छ भन्ने हो भने त्यो सेक्टरमा जानको लागि त्यहाँ थप करिकुलममा तोकिएको बाहेक नन क्रेडिटको रूपमा, नन क्रेडिट कोर्सको रूपमा एक्स्ट्रा पढाउने गरेको छ कि छैन त्यो हेर्न पर्यो। अनि विद्यार्थीहरूलाई सफ्ट स्किल सिकाउनको लागि त्यो संस्थाले कस्तो जमर्को गरेको छ, उसको पोलिसी के हो र विगतमा कसरी गरेको छ, न कि हामी विज्ञापनको पछि दौडिने होइन र ठुला आश्वासनको पछि दौडिने होइन, ठुला बिल्डिङ र भौतिक संरचनाको पछि दौडिने होइन, हामी ज्ञानको पछि दौडिने हो।
हजुर।
ज्ञान प्राप्त गर्नको लागि यस्ता रिलायबल फ्याक्टरहरू अभिभावकले छान्नुपर्छ, विद्यार्थीले छान्नुपर्छ अनि आफ्नो भविष्य उज्जवल हुन्छ। 11, 12 यसरी पढ्न सक्यो भने युनिभर्सिटीका ढोकाहरू अनि खुल्छन्। युनिभर्सिटी आफ्नो दक्षता अनुसार, आफ्नो रुचि अनुसार र आफ्नो स्पेसियलाइजेसन अनुसारको सेक्टर अनि युनिभर्सिटी छान्न पाइन्छ।
अब कोटेश्वर बहुमुखी क्याम्पसको बारेमा बताइदिनुहोस्।
कोटेश्वर बहुमुखी क्याम्पस सामुदायिक क्याम्पस हो। यो 2047 सालमा स्थापना भएको। त्यतिखेरका अग्रजहरू जतिखेर नेपालमा पञ्चायती व्यवस्थाको अन्त्यसँगै बहुदलीय व्यवस्था आएको थियो अनि शिक्षा दूर दराजसम्म पुर्याउने उद्देश्यले देशभरि सामुदायिक क्याम्पसहरू खोल्ने लहर चलेको थियो। त्यही क्रममा कोटेश्वर एरियामा पनि एउटा सामुदायिक क्याम्पस खोलौँ भनेर तत्कालीन अग्रजहरूले स्थापना गर्नुभयो। ती अग्रजहरू अहिले पनि यद्यपि विद्यमान हुनुहुन्छ, उहाँहरूले नेतृत्व दिइरहनु भएको छ। अनि अब सामुदायिक क्याम्पसको रूपमा यो निजी पनि भएन, प्योरली सरकारी पनि भएन, हामी सामुदायिक क्याम्पस हो। सामुदायिक क्याम्पस भन्ने बित्तिकै कम्युनिटी समुदायले सञ्चालन गरेका हुन्। समुदायले सञ्चालन गरेको भन्ने बित्तिकै सबैको कलेक्टिभ ओनरसिप हुने नै भयो। न्यून शुल्कमा हामीले भनेको विद्यार्थीले एफोर्ड गर्न सक्ने शुल्कमा दक्ष टिचरहरू, अघि मैले भनेका उद्देश्यहरू ती पुरा हुने गरी विद्यार्थीको सुदूर भविष्यको लागि हामीले सोचेर कदम चालेका छौँ।
हजुर।
त्यसकारणले अहिले पास्टको रिजल्ट हेर्ने हो भने पनि हामी अब्बल भएका छौँ। 11, 12मा होस् चाहे युनिभर्सिटीमा होस्, युनिभर्सिटीको लेभलमा त कोटेश्वर बहुमुखी क्याम्पसले ब्याचलर र डिग्रीको प्रोग्रामबाट त हामीले नेपाल सरकार अन्तर्गत विश्वविद्यालय अनुदान आयोगले रेटिङ गर्ने क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन भन्छ, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन। हामीले युनिभर्सिटीको कार्यक्रममा त क्वालिटी नै सर्टिफाइड भएको क्याम्पस हो।
हजुर।
त्यस्तो क्वालिटी सर्टिफाइड भएको क्याम्पस हुनुको नाताले 11, 12मा तिनै फ्याकल्टिजले पढाउने भएपछि त सस्तो फीमा गुणस्तरीय शिक्षा दिएका छौँ र आम जनमानसमा र देशैभरि एउटा आफ्नो विशिष्ट पहिचान स्थापित भएको संस्था हो।
कक्षा 11 देखि स्नातकोत्तर तहसम्मको पठन पाठन सञ्चालन गर्नुहुन्छ।
स्नातकोत्तरसम्म पठन सञ्चालन हुन्छ।
देशभर क्युए सर्टिफाइड क्याम्पसहरू कति छन्?
अब त्यो डाटा भनेको 105-6 वटा भइसके, त्यसमध्ये 65-66वटा चाहिँ सामुदायिक क्याम्पस भनेको यसले जनाउँछ कि झन्डै 65% भन्दा बढी चाहिँ सामुदायिक क्याम्पसहरू क्वालिटीबाट सर्टिफाइड भएको छन्।
हो हो, त्यति मध्येको एउटा हो कोटेश्वर बहुमुखी क्याम्पस, होइन?
एउटा कोटेश्वर क्याम्पस। हजुर हजुर।
अब तपाईँ जतिको मान्छेसँग कुराकानी गर्न बसिसकेपछि नेपाल पब्लिक क्याम्पस सङ्घको महासचिव, पब्लिक क्याम्पसहरूको छाता सङ्गठनको महासचिव तपाईँ, आजका दिनमा आम जनताले नेपालको शिक्षा क्षेत्रको अवस्था बिग्रदो गतिमा छ भनेर भनिराखेका छन्। नेपालका पब्लिक क्याम्पसहरू त्रिभुवन विश्वविद्यालय मार्फत सम्बन्धन प्राप्त छन्। यो सबै सामुदायिक विद्यालयहरूको नियमनकारी निकाय त्रिभुवन विश्वविद्यालयको अवस्था चाहिँ तपाईँहरूले कस्तो देखिराख्नु भएको छ?
साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र लामो प्रश्न, लामो उत्तर अपेक्षा राख्ने प्रश्न गर्नुभयो। देशको शैक्षिक अवस्था खस्केको भन्ने कुरा यहाँले प्रश्नबाट पनि झल्किन्छ र मातृ संस्था सम्बन्ध दिने संस्था त्रिभुवन विश्वविद्यालयले के गरिरहेको छ र त्यो भित्र त्यसको आलोकमा पब्लिक क्याम्पसहरूको स्थिति के छ भन्ने ढङ्गको मैले तिनवटा तपाईँको प्रश्न बुझेँ।
हो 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 हो
अब देशको शिक्षा प्रणाली खस्केको भन्ने कुरा केले मापन गर्ने हो त? एउटा नतिजाले होला।
हो
विश्वविद्यालयबाट प्रकाशित हुने नतिजा त्यति राम्रो प्रतिशतको रिजल्ट आएको छैन।
हो
कहिले 30% आउँछ, कहिले 35% आउँछ, कहिले त्योभन्दा कम आउँछ।
हो
भनेपछि यहाँले भनेको एउटा कुरा त्यही ठिकै होला। दोस्रो कुरा, देशमा क्वालिटीको शिक्षा छैन भनेर यहाँले भनेको कुरा मैले कता जोड्न पर्ला भन्दाखेरि व्यवहारिक र अलिकति प्राविधिक, अलिकति औद्योगिक, औद्योगिक र प्राविधिकलाई एउटै शब्दमा भन्ने भने प्रौद्योगिक भनौँ न, प्रविधि र उद्योगसँग जोडिएको शिक्षा छैन कि भन्ने कुरामा म पनि सहमति छु।
हो हो हो
खालि हामी कोरा थियोरिटिकल कुराहरू पढाएर बस्छौँ, व्यवहारमा जाँदाखेरि प्र्याक्टिकल इम्प्लिमेन्ट भएको छैन भन्ने, त्यसले पनि अलिक क्वालिटी खस्केको हो कि भन्ने कुरा मैले त्यसमा तपाईँको कुरामा स्वीकार्छु।
हजुर।
तेस्रो तपाईँको प्रश्नलाई कहाँनिर स्वीकार्छु भन्दाखेरि हामी पाठ्यक्रम बनाउँदाखेरि देशको विशिष्टतामा रहेर बनाएनौँ कि, सिलेबस बनायौँ करिकुलम बनाएनौँ कि। मैले पञ्चायतकालमा नि सुन्थेँ माटो सुहाउँदो शिक्षा भनेको सुन्थेँ।
हो।
अब त्यो माटो सुहाउँदो शिक्षा अहिलेसम्म आएर नि माटो सुहाउँदो शिक्षा त भन्छौँ, यो भयो भने माटो सुहाउँदो शिक्षा भनेर चाहिँ कङ्क्रिट कुरा भन्नुपर्छ।
पर्छ।
तपाईँको कार्यक्रममा कति टाइम छ थाहा छैन, नभएदेखि छलफल गरौँला।
हो। हो।
माटो सुहाउँदो शिक्षा भएन कि जसले गर्दाखेरि विद्यार्थीहरू गरी खान सकेनन् भन्ने हो भने अलिकति हाम्रो शिक्षा कमजोरै क्वालिटी नभएको हो कि भन्न सकिन्छ। यी यस्तै लगायतका दृष्टान्तहरू त छन्, तर पनि नेपालका युवाहरू विद्यार्थीहरू विदेशीएका पनि छन्।
हो। हो।
नेपालमा क्वालिटी नभएर चाहिँ हुँदै होइन, नेपालमा अवसर देखेनन्, नेपालको प्रचुर सम्भावनाको बारेमा हामीले बुझाउन सकेनौँ विद्यार्थीहरूलाई, समग्र गुणस्तरमा हामीले परिवर्तन गर्न सकेनौँ, जसले गर्दाखेरि एउटा अथवा दुईटा पक्षको गुणस्तरले गर्दा विद्यार्थी टिकाउन सकेनौँ होला।
हजुर। हजुर। हो। हो।
तर नेपालमा गुणस्तर शिक्षा छैन त्यसकारण बाहिर भन्ने चाहिँ होइन, तर समय सापेक्ष बनाउन चाहिँ जरुरी छ।
यहाँको
त्यो युनिभर्सिटीसँग रिलेटेड कन्सर्न व्यक्तित्वहरूले यसमा सोच्नुपर्छ, राज्यले सोच्नुपर्छ। हामी त पब्लिक क्याम्पस सङ्घको हुनुको नाताले अलिकति खबरदारी गर्ने निकाय, अलिकति ज्ञान दिने वर्ग पनि पर्छौँ। हामीले यथोचित काम चाहिँ गरेका छौँ।
हो।
अझ यसमा ठ्याक्कै सोलुसनमा पुग्नुपर्ने बेला चाहिँ भएको छ। अब यहाँले अर्को कुरा के भन्नुभएको छ भने पब्लिक क्याम्पसको कुरा चाहिँ के छ त? अहिले पब्लिक क्याम्पस हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयबाट अधिकांश सामुदायिक क्याम्पसहरू त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त छन्।
हो।
11-12वटा मात्रै अन्य विश्वविद्यालयबाट सम्बन्धन प्राप्त छन्, नत्र भने अधिकांश त्रिभुवन विश्वविद्यालयबाट। त्रिभुवन विश्वविद्यालयले सामुदायिक क्याम्पसको कन्ट्रिब्युसनलाई नजरअन्दाज गर्ने हो भने नेपालको उच्च शिक्षा चल्दैन। सबैभन्दा ठुलो हिस्सेदार सामुदायिक क्याम्पस हौँ, किनकि सहरका सदरमुकाममा, बाहिर पनि सहरमा, त्यसमा पनि सदरमुकाममा मात्रै केन्द्रित सामुदायिक क्याम्प के अरे सरकारी आङ्गिक क्याम्पस र सहर केन्द्रित निजी क्याम्पसहरूले नेपालको उच्च शिक्षा धान्दैन।
हो। जान्दैन।
दूर दराजसम्म शिक्षाको उज्यालोबाट नैसर्गिक अधिकारबाट वञ्चित हुनुपर्ने निकाय के अरे लक्षित वर्गलाई उच्च शिक्षा दिने भनेको सामुदायिक क्याम्पस हो। अहिले 77 जिल्ला छन् नेपालमा, 76 जिल्लामा दूर दराजमा शिक्षा दिने सामुदायिक क्याम्पस हो। अनि रिजल्ट हेर्ने हो भने पनि एभरेजमा टियुमा त अब 30%, 37%, 40% आउला, तर इन्डिभिजुअल सामुदायिक क्याम्पसको मात्रै निकाल्ने हो भने धेरै राम्रो छ। केही नराम्रा पनि होलान्, तर एभरेजमा राम्रो छ।
अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, अहिले एउटा भाष्य के बनाइएको छ भने दैनिक 2000 मानिसहरू नेपाल छोडिरहेका छन्, वैदेशिक रोजगारी होस् वा वैदेशिक अध्ययनका लागि।
ट्रु।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो ताकि नेपालको शिक्षा नराम्रो भएर ती गइराखेका छैनन्, अवसर नपाए भविष्य यहाँ नदेखेर गइराखेका छन्। तर मान्छेले भनिराखेका के छन् भने नेपालको शिक्षा क्षेत्रको अवस्थै राम्रो छैन, शिक्षालाई व्यवहारिक रूपमा चाहिँ ढाल्न सकिएको छैन भन्ने जस्ता आरोपहरू लागिरहेका छन्।
अब धेरै ठुलो सैद्धान्तिक कुरा गरेर धेरै काम छैन, त्यो सिद्धान्त नीति बनाउला, सार्वजनिक मिडियाबाट सानो कुरा गरिदिनुपर्छ कि जो चाहिँ ठ्याक्कै प्रब्लम हो। किन युवा विद्यार्थीहरू देशमा छैनन्, म तपाईँलाई 5-7 वटा कारण भनिदिन्छु। पहिलो कुरा त पार्ट टाइमर जागिर यहाँ छँदै छैन। विद्यार्थी पढ्न आएका छन्, पढाइ सँगसँगै केही काम गरेर टिक्नुपर्ने, खोइ त पार्ट टाइमर जागिरको यो यहाँ अवसर छैन।
हो।
नम्बर 1 रिजन। किनकि युवाकै पर्सपेक्टिभ्सबाट हेरिदिउँ के, हाम्रो पर्सपेक्टिभ्सबाट हेरेर अनि हामीले पोलिसी बनाएको कुरा ट्रुली इम्प्लिमेन्ट हुन सकेनन्। युवाबाट हेरौँ, मैले केही क्याम्पसहरूमा स्टडी रिसर्च पनि गरेको थिएँ यस सवालमा, त्यसको जिस्ट म तपाईँलाई सुनाइदिन्छु।
हजुर।
पार्ट टाइमर जागिरको अभाव एउटा कुरा छँदैछ। दोस्रो कुरा तपाईँ हेर्नुहोस्, जागिर खोज्न जान्छन् विद्यार्थीले, जागिर खोज्न जाँदाखेरि अनुभव खोइ त भनेर जागिर प्रदायक संस्थाले सोध्छ। अनुभव यतापट्टि हुँदैन विद्यार्थीसँग, किनकि पढ्दै कमाउँदै पार्ट टाइमर जागिरको अपर्च्युनिटी छैन। अनि जागिर गर्न गयो, जागिर पाइँदैन, अनुभव छैन। हेर्नुहोस् न विद्यार्थीको समस्या।
हो।
अनि त्यसै गरी ल कसैले जागिर पाइहाल्यो, न्यून वेतन, स्यालेरी थोरै लो पेड भएको हुनाले विद्यार्थीले सहरमा भाडा तिर्न र खान पनि सक्ने स्थिति छैन। त्यसै गरी तपाईँलाई म भनिदिउँ, त्यो ह्यालो इफेक्ट भन्छ क्या, फलानु पनि गयो अरे, ढिस्कानु पनि गयो अरे, फलानु घरको पनि गयो अरे भनेपछि अब जाउँ जाउँ लाग्ने, जाउँ जाउँ लाग्ने। त्यसमा कसले फ्युलिङ अन the fire भन्छ क्या, आगोमा घिउ कसले थपेको छ भने कन्सल्टेन्सीहरूले। कन्सल्टेन्सीहरूको यस्तो प्रचार, यस्तो भनाइ छ कि जाऊ विदेश जाऊ, विदेश जाऊ, विदेश जाऊ भन्ने परिस्थिति छ। हामीले के त भन्दा विदेशमा पनि दुःख छ है, यो अब्सट्याकल्सहरू छन्, तिमी यहाँ बस्न सक्छौ भनेर भन्नै सकेका छैनौँ सानो कुरामा। अनि अब तपाईँको विद्यार्थीलाई यो परिस्थिति भइरहेछ, पढ्दै कमाउँदै पनि पाउँदैन, उसले पनि यसो गरेको छ, अनि समग्र गुणस्तर छैन, अनि हामी बस भन्छौँ, विद्यार्थी बस्न खोजिरहेको छैन। परीक्षा प्रणाली हेर्नुहोस् त, यति परम्परागत परीक्षा प्रणाली छ कि उनले वर्षभरि पढ्छ, एक्जामको बेलामा अलिकति बिमारी भयो भनेदेखि ऊ फेल हुन्छ के।
हो।
यति ट्रेडिसनल एक्जाम सिस्टम अपनाएका छौँ हामीले। एसेसमेन्ट गरौँ, मेरो स्टुडेन्टलाई वर्षभरि मैले एसेसमेन्ट गरेर उसलाई सर्टिफाइड गर्ने परिस्थिति खोइ त। यो परम्परागत लेख्ने 3 घन्टा प्रणाली, यो प्रणालीले पनि विद्यार्थीहरू ड्रप आउट भएका छन्, यति हैरानी छन्, यति दिगदारी छन् विद्यार्थीहरू। अनि तपाईँ विद्यार्थीहरूलाई हेर्नुहुन्छ, जागिर पाएको छैनन् त मैले भनिसकेँ, परम्परागत प्रणाली भनिसकेँ।
हो,
अनि ब्याचलर पढ्न आएको विद्यार्थी 4 वर्ष बिताउन त कमिटेड भएर आएकै थियो, तर नतिजा प्रकाशित भइसक्दाखेरि उसले 7 वर्ष पर्खिनु पर्छ कि।
आएकै थियो। हो।
4 वर्ष कोर्स 7 वर्षसम्म यदि विश्वविद्यालयले लगाइदिने हो भने अहिलेको यस्तो कम्पिटेटिभ दुनियाँमा कसलाई पेसेन्स छ कि 7 वर्ष बिताउन कि? 7 वर्षमा त म केही काम गर्छु भन्छ, बिचमा ड्रप आउट हुने बढी चान्स भइसक्छ क्या, कसरी टिक्ने, कसरी टाइममा रिजल्ट होस्। 4 वर्ष कोर्स 3 वर्ष पढाउन मिल्छ भने 3 वर्षमा सोचौँ। विश्वका विभिन्न विश्वविद्यालयहरू छन्, अहिले पनि 3 वर्ष पढाउने होइन, त्यो हामीले गर्न सकेका छैनौँ।
हो।
राज्यको नीति तपाईँको आएको थियो पढ्दै कमाउँदै, अर्निङ एन्ड लर्निङ भन्ने प्रोग्राम आएको थियो। खोइ त अर्निङ एन्ड लर्निङलाई 3 तहका सरकारले टाइअप गर्न खोजेको। जस्तो क्याम्पसका विद्यार्थी कुनै स्थानीय तहले विकास निर्माण गर्नु पर्यो, प्रदेश सरकारले गर्नु पर्यो, सङ्घीय सरकारले गर्नु पर्यो। विकास निर्माण गर्नुभन्दा अगाडि पहिला त्यहाँ रिसर्च गर्नु पर्यो, त्यसको स्टडी गर्न पर्यो, कसरी त्यो सम्पन्न हुन सक्छ। त्यो स्टडी युनिभर्सिटीका विद्यार्थीले गरिदिएर रिपोर्ट दिने हो भने डेभलपमेन्टका कामहरू त व्यवस्थित हुन्थे नि। त्यसको लागि त स्थानीय तहले अथवा सङ्घीयले अथवा प्रदेशले बजेट छुट्याउनु पर्यो, विद्यार्थी क्रिम विद्यार्थीहरू त्यहाँ आउँथे, त्यो पनि स्थिति छैन यहाँ। अनि त्यहाँबाट जहाँ पनि विकृति हेर्नुहोस् है, राजनीतिक विकृति। यहाँ त जागिर पाउन पनि नेताहरूको, अब यो सबै भनेको त होइन, कतिपय अवस्थामा नातावाद, कृपावाद, हामी नेपोटिजमको कुरा गर्छौँ नि, मेरो मान्छे छैन म कसरी जागिर पाउला र बरु जान्छु विदेश। यो परिस्थितिले नि काम गरेको छ। जहाँसुकै तपाईँको के अरे राजनीतिक हस्तक्षेप देखिएका छन्, ट्यालेन्ट र क्रिम स्टुडेन्टहरू पुरस्कृत हुन पाउने स्थितिबाट वञ्चित हुने स्थिति छ। यो समग्र परिस्थितिले युवाहरू बाहिरका छन्। तर हामी ठुलो ठुलो थ्योरीको कुरा गर्छौँ, थ्योरी होइन, समग्र पक्ष सुधार्न पर्छ, हाम्रा साना कुरा सुधार्न पर्यो।
हो।
एउटा विद्यार्थी कलेज जान्छ, बाटोमा त्यो बसमा खोचा खोचा हालेको छ, विद्यार्थी त्यो झुन्डिएर कलेजसम्म 2 दिन जान्छ, 3 दिन जान्छ, उसलाई जानै दिक्क लागिसकेको छ। मैले साना कुरा गर्दैछु है आज चाहिँ।
Okay okay.
यस्तो पक्ष हामीले सुधार गरेकै छैनौँ। अनि विद्यार्थी अब हेर्नुहोस् त, राज्यले पनि छात्रवृत्तिमा पढ्छ भने पठाइदिउँ विदेश, होइन भने कम्तीमा स्नातक नगरिकन एनओसी दिने बन्द गरिदिउँ न, कम्तीमा नेपालमा पढ्थे होला नि।
हो।
अब युनिभर्सिटी रित्तिनेवाला छ। दिनको 2500 का दरले इन्टरनेसनल एयरपोर्टमा तपाईँले हेर्नुभयो भने दिनौँ उडेका छन्। यो गति दिनौँ छ, आउने गति कम छ। देशको उच्च शिक्षा भयावह स्थितिमा जानेछ। यसमा सम्बन्धित निकायले बेलैमा सोच्नुपर्छ।
तपाईँलाई सिधा प्रश्न छ, तपाईँ पनि पब्लिक क्याम्पस सङ्घको महासचिव, तपाईँहरूको एउटा छाता सङ्गठन 600 सामुदायिक विद्यालय तपाईँहरूसँग आबद्ध छन्।
हजुर,
यी यावत समस्याहरू देखाउनु भयो तपाईँले, जसलाई देखाउनु भयो, तपाईँहरूको ठाउँबाट चाहिँ के गरिराख्नु भएको छ त यसको लागि? यो सम्बन्धित सरकारवाला निकायलाई झकझक्याउने अथवा यी सबै परिवर्तनका निम्ति चाहिँ दह्रो गरी लाग्नु पर्यो नि।
हामीले तपाईँले भनेको कुरा ठिक हो। हामी यस्तो प्रेसर ग्रुप खबरदार गर्ने निकाय छौँ। मैले यो सबै भनेकै पनि पब्लिक क्याम्पस सङ्घको तर्फबाट काम गरेर भनेको हो। हामीले 2-3 वटा काम गरेका छौँ। पहिला त पब्लिक क्याम्पस कसरी बचाउने, नेपालको उच्च शिक्षा कसरी बचाउने।
हो।
अब उच्च शिक्षामा विद्यार्थी छैनन् भने मर्जरमा जानुपर्ने हो कि, हाम्रो यो पोलिसी चलाइरहेका छौँ। यद्यपि सरकारले, सरकार अन्तर्गत तोकिएका निकायले यो चलाएका छन्, यसमा हाम्रो धारणा राखेका छौँ। अनि दोस्रो काम के गरेका छौँ भन्दाखेरि दोस्रो काम के गरेका छौँ, सम्बन्धित क्याम्पसहरूलाई तपाईँ क्वालिटीबाट अगाडि आउनुहोस्। यदि तपाईँ क्वालिटीमा अपडेटेड हुनु भएन भने तपाईँ आउटडेटेड हुनुहुन्छ, तपाईँ बन्द गर्ने नै हो भनेर क्वालिटीका राज्यले तोकेका प्यारामिटर पुरा गराउनको लागि हाम्रो सङ्घको तर्फबाट सबै क्याम्पसमा सहयोग गर्ने गरेका छौँ। दोस्रो कुरा मातहतका क्याम्पसलाई।
मातहतका क्याम्पसलाई होइन त? हजुर।
तेस्रो कुरा के गर्ने गरेका छौँ भने अब उच्च शिक्षा कसको जिम्मेवारी भनेको छ नेपालको संविधान 2072 ले भन्दा सङ्घ र प्रदेशको भनेको छ।
हो
सङ्घ र प्रदेशमा खबरदारी गरेका छौँ, तपाईँहरूले नियमित अनुदान दिइदिनुहोस्, भौतिक निर्माणको अनुदान दिइदिनुहोस्, किनकि सामुदायिक क्याम्पसहरू के हुन् त आफ्नो विधानमा प्रष्ट लेखिएको छ, भोलि चल्न सकेनन् भने कथम कदाचित बन्द भयो भने राज्यको सम्पत्ति हुन्छ, कसैको व्यक्तिगत हुँदैन, ती राज्यका हुन्।
हो।
राज्यले गर्नुपर्ने काम सामुदायिक क्याम्पसले जनस्तरमा दुःख गरेर गरेका छन्, त्यहाँ तपाईँहरूले पूर्वाधार पुर्याइदिनुहोस् भनेका छौँ। सबै ठाउँमा लबिङ गरेका छौँ, सातै प्रदेशका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, आर्थिक मामिला मन्त्रीलाई भेटेका छौँ, सबै प्रदेशमा हाम्रा योजना पुर्याएका छौँ। अनि केन्द्रमा विश्वविद्यालयमा होस् अथवा विश्वविद्यालय अनुदान आयोग होस्, त्रिभुवन विश्वविद्यालय होस्, शिक्षा मन्त्रालय होस्, प्रधानमन्त्रीको कार्यालय होस्, सबै ठाउँमा हाम्रा कन्सर्नहरू, हाम्रा सरोकारहरू पेश गर्ने गरेका छौँ, लबिङ गर्ने गरेका छौँ। त्योबाट धेरै उपलब्धि प्राप्त गरेका छौँ।
हजुर। अब सरकारले लामो समयपछि उच्च शिक्षा विधेयक ल्यायो, यसमा चाहिँ नेपाल पब्लिक क्याम्पस सङ्घको धारणा के हो?
यसमा त हामीले धेरै अध्ययन गरेका छौँ। कहिले उच्च शिक्षा ऐन भनेको थियो, कहिले छाता ऐन ल्याउने भनेको थियो, दशकौँदेखि हामीले गफ गऱ्यौँ।
हो हो।
एक वर्ष अगाडि करिब करिब उच्च शिक्षा विधेयक भनेर एउटा ड्राफ्ट आयो। त्यो ड्राफ्ट संसदमा कति छलफलमा प्रवेश गरिसकेको पनि छैन। त्यसको संसदमा प्रवेश गर्नुभन्दा अगाडिदेखि त्यसको संशोधनका गुन्जाइसहरू भएर पब्लिक क्याम्पस सङ्घले त यसैलाई एउटा आफ्नो अभिष्ट ठानेर संशोधन धेरै हदसम्म गरेको छ।
हो।
अहिले नेपालमा चार खाले शिक्षा छन्, हेर्नुहोस् है, उच्च शिक्षा।
ओके।
पहिलो, राज्यले पूर्ण लगानी गर्ने आङ्गिक सरकारी क्याम्पसहरू देशभरि 62वटा छन्। दोस्रो, निजी कलेजहरू छन्, त्रिभुवन विश्वविद्यालयबाटै सम्बन्धन प्राप्त छन्, अन्य विश्वविद्यालयबाट पनि छन्। निजी कलेजहरूले गुणस्तर दिनको लागि आफूले चाहेको जति फी लाउन सक्छ।
सक्छ,
दोस्रो, एउटा राज्यले पुरै गर्छ, दोस्रो निजी आफै लिन्छन्, तेस्रो विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर यहाँ चलेका प्राइभेटहरू छन्।
गर्छ। निजी। हो हो।
यी तिनटा एकातिर परे, तर चौथो वर्गमा हामी छौँ जो राज्यले हामीलाई न्यून अलिकति भौतिक अनुदान दिने बाहेक दिएको छैन र त्यो निजी जस्तो हामीले फी लाउन मिल्दैन, किनकि यो जनस्तरबाट सञ्चालित क्याम्पसहरू यस्ता समस्याहरू छन्।
हो।
यस्तो समस्यामा रहेपछि त्यहाँ पढाउने टिचरहरूको अहिले पहिचान छैन। हेर्नुहोस् है, तपाईँ सरकारी क्याम्पसको टिचर हो भने उपप्राध्यापक, सहप्राध्यापक, प्राध्यापक भनेर उसको स्तर पदमान कायम हुन्छ। सामुदायिक क्याम्पसमा त्यही क्वालिटीका टिचर छन्, वर्षौंदेखि अध्यापन गराउनु भएको छ शिक्षक कर्मचारीहरू, अहिलेसम्म उहाँहरूको स्तर निर्धारण भएको छैन। यही विधेयकबाट इन्डोर्स गरिदिनुहोस्, हामीले महत्त्वपूर्ण कुरा भनेका छौँ। त्यसै गरी अहिले विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा हामी छौँ, हाम्रो स्तर उन्नति, स्तर निर्धारण सँगसँगै कतिजना सहप्राध्यापक चाहिने हो, कतिजना उपप्राध्यापक चाहिने हो, कतिजना प्रोफेसर चाहिने हो, कर्मचारीको कुन तह हुनुपर्छ भन्ने सेवा आयोग चाहिँ त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले हाम्रो समस्या टुङ्ग्याइदिनुहोस् भनेका छौँ। यसैमा इन्डोर्स भयो भने सजिलो हुन्छ। अनि विधान संविधानले के भनौँ, उच्च शिक्षा चाहिँ सङ्घ र प्रदेशको भनौँ।
हो।
अब स्थानीय सरकारले पनि, नगरपालिकाहरू, गाउँपालिकाहरूले पनि सहयोग गरिरहेका छन्। अनि उहाँहरूको कुरा के छ, हामी बेरुजुमा पर्छौँ, सहयोग गर्न चाहन्थ्यौँ भन्नुहुन्छ। भनेपछि स्थानीयले पनि सहयोग गर्ने प्रावधान खुलाइदिनुहोस्। यो त कति भने ब्युरोक्रेटिक नर्म्सबाट आएको विधेयक छ। हेर्नुहोस् है, उच्च अहिले विश्वविद्यालय अनुदान आयोग छ, अब यो उच्च शिक्षा आयोग बन्दैछ।
हो।
उच्च शिक्षा आयोगको अध्यक्ष चाहिँ शिक्षा मन्त्री हुने भनेको छ। अनि अब किन शिक्षा मन्त्री हुनु पर्यो, विश्वविद्यालयको के अरे कुलपति किन प्रधानमन्त्री हुनु पर्यो? उहाँहरू त राजनीतिक काममा व्यस्त हुनुहुन्छ। प्राज्ञिक व्यक्तिलाई लगिदिनुहोस् न, प्राज्ञिक व्यक्ति जाने हो, त्यहाँको विषय विशिष्टताको आधारमा जानुपर्ने हो, यसरी संशोधन गर्नुपर्छ। हामीले त्यो पनि भनेका छौँ। हाम्रा जग्गाका सरोकारहरू छन्, हाम्रा नियमित अनुदान पाउने सरोकारहरू छन्, होइन, हाम्रो पहिचानका समस्याहरू छन्, अनि त्यहाँबाट सेवा आयोगका समस्याहरू छन्, हाम्रो प्रतिनिधित्वको सवाल छ। सबभन्दा 34% विद्यार्थी हिस्सा लिएर हामी बस्छौँ, त्यसको साझा संस्था छाता सङ्गठन नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष वा प्रतिनिधि हरेक समितिमा त हामी पदेन जानु पर्यो नि।
हो।
हाम्रो प्रतिनिधित्व व्यवस्था खोइ, हामीले त्यो भनेका छौँ। यी लगायतका कुराहरू पब्लिक क्याम्पस मैत्री बनाउनको लागि त्यो उच्च शिक्षा प्रस्तावित उच्च शिक्षा विधेयकमा हामीले संशोधन दर्ज गरेका छौँ। अब जहिले संसदमा छलफलमा आउँछ हाम्रा कुराहरू चाहिँ माननीयज्यूहरूलाई पनि हामी लिपिबद्ध गरेका छौँ, त्यो पेश गर्नेछौँ। संसदमा आवाज उठ्नेछ, किनकि सामुदायिक क्याम्पसमा अध्यक्षज्यूहरू कुनै न कुनै राजनीतिक दलसँग सम्बन्धित त धेरैजना हुनुहुन्छ। पक्कै पनि यो चासो संसदमा उठ्नेछ, राज्यले सुन्नेछ। हामी प्रधानमन्त्री, शिक्षा मन्त्री हरेक ठाउँमा लबिङ गर्नेछौँ, हाम्रा कुराहरू पत्रकार सम्मेलन मार्फत भन्नेछौँ। यो अभियान छ हाम्रो।
नेपाल पब्लिक क्याम्पस सङ्घले चाहिँ खास नेपालको शिक्षा क्षेत्र कस्तो भइदियोस् भन्ने ठान्छ?
अब पहिलो कुरा त नेपाल पब्लिक क्याम्पस सङ्घले के भन्छ भने यत्रो ठुलो हिस्सेदारलाई कानुनद्वारा यसको नियमन होस् भन्ने हामीले चाहेका छौँ।
हो।
अहिले पनि सामुदायिक क्याम्पस भनेर मान्छेले चिन्ने भनेको निजी जस्तै सम्झिन्छन्। हेर्नुहोस् है, भर्खरै एक वर्ष भयो, एक वर्ष पनि भएको छैन, त्रिभुवन विश्वविद्यालयले भर्खर सम्बोधनको भाषा चेन्ज गरौँ, नत्र भने एफिलिएसन दिँदाखेरि एउटा निजी क्याम्पसलाई र सामुदायिक क्याम्पसलाई दिएको निजी स्तरमा चल्ने भनेको थियो।
हो।
हाम्रो निरन्तर वर्षौंदेखिको लबिङको प्रतिफल स्वरूप भर्खर के गरौँ भन्दाखेरि उनले सम्बन्धनमा पनि भाषा क्याटेगोराइजेसन गरौँ, वर्गीकरण गरौँ। एउटा सम्बन्धन प्राप्त, ल सम्बन्धन प्राप्त निजी र सम्बन्धन प्राप्त सामुदायिक भनेपछि अब निजी भन्दा यी फरक हुन् भन्ने कुरा हामीले पायौँ।
बुँदागत रूपमा भनिदिनु होला। हो। ओके।
अब यसको सञ्चालन र सुव्यवस्थापनको लागि एकीकृत नियमावली ल्याइदियोस्, हाम्रो त्यो चाहना हो। हाम्रो स्तर निर्धारण हुनु पर्यो राज्यको निकायबाट, हाम्रो त्यो चाहना हो। पब्लिक क्याम्पसले अहिले भोगेका समस्याहरू भनेको जग्गाका समस्या छन्। भोगाधिकार जग्गा क्याम्पसको नाममा आएको छैन। क्याम्पसको भोग गर्ने तर स्वामित्व राज्यको हुने गरी, चाहे नदी उकास जग्गा हुन्, चाहे पर्ती जग्गा हुन्, चाहे वनका जग्गा हुन्, क्याम्पसले स्वामित्व ग्रहण पत्र नपाएको हुनाले विभिन्न निकायबाट पाउने अवसरबाट वञ्चित छन्। यो कुरो राज्यले फुकाइदिनु पर्यो। अनि करको समस्या छन्। हामी नाफामुखी संस्था होइनौँ, सेवामुखी संस्था भएको हुनाले यसमा विथहोल्डिङ प्यान भन्छ, हामीले त्यो प्राइभेट बिजनेस प्यान राज्यले सामुदायिक क्याम्पसलाई दिनु भएन। त्यसै गरी त्रिभुवन विश्वविद्यालयले के भन्छ त भन्दाखेरि हरेकचोटि तिम्रो सम्बन्धन नवीकरण गर्न आऊ भन्छ। हामी निजी क्याम्पस पनि होइनौँ, हामी नाफामुखी क्याम्पस पनि होइनौँ, सेवामुखी क्याम्पस हो भने त सम्बन्धन नवीकरण चाहिँ स्थायी नवीकरण गरिदिनु पर्यो युनिभर्सिटीले, हामीले त्यो भनेका छौँ। अनि के अरे अहिले बजारका माग अनुसारको विषय हामीलाई त्रिभुवन विश्वविद्यालयले त्यति सम्बन्धन दिएको छैन। अब छिटोभन्दा छिटो विषय सम्बन्धन खोलोस् भन्ने हाम्रो माग छ, किनकि बजारले चाहे अनुसार अहिले विद्यार्थीको रुचि अनुसारका विषयहरू सम्बन्धन प्राप्त गर्न पाएदेखि विद्यार्थीहरू विदेश जानबाट हामी रोक्ने थियौँ, त्योबाट वञ्चित भएका छौँ। त्यसमा हाम्रो खबरदारी हो, विषय दिनु पर्यो। र जोग्राफिकल म्यापिङको आधारमा बाहिर चलेनन् भने विषय सम्बन्धन दिएर मात्रै हुँदैन, कुन ठाउँमा कुन विषय दिने, कुन क्याम्पसलाई कुन दिने, जोग्राफिकल म्यापिङ गरिदिनु पर्यो। थोरै विद्यार्थी छन् भने मर्जरमा जान पब्लिक क्याम्पस सङ्घ पनि आह्वान गर्छ, विश्वविद्यालयले पनि मर्जरमा गए बापत मर्ज हुने दुईटै संस्थाहरूको सेवा शर्त सुविधाको ग्यारेन्टी गरिदियोस् र त्यो मर्ज होस्। हाम्रा यी सरोकारहरू छन् पब्लिक क्याम्पस बनाउनको लागि र प्राविधिक धारतर्फका सम्बन्धन हामीलाई दिनु पर्यो। विद्यार्थीलाई अहिलेको समय अनुसार सामान एडजस्ट गराउन हामी प्राविधिक कोर्स पढाउन तयार छौँ। र प्रादेशिक विश्वविद्यालयमा जाने हो भने प्रादेशिक विश्वविद्यालयको हामी प्राविधिक धारतर्फको विश्वविद्यालय जस्तो बनाउनको लागि हामी माग गर्दछौँ। यस्ता कुरा भए भने नेपालको उच्च शिक्षा व्यवस्थित गर्न सक्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद यहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब सुरुमा कुन विद्यालय पढ्नेबाट सुरु गर्नुभयो र हाम्रो कन्सर्न सामुदायिक क्याम्पसको कुराहरू थोरै भए पनि यहाँ मार्फत यस्तो लोकप्रिय टेलिभिजन मार्फत बताउने मौका दिनुभयो। तपाईँलाई र एबी न्युज टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाल पब्लिक क्याम्पस संघका महासचिव तथा कोटेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गोविन्द बहादुर कार्कीसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।